अमेरिकाबाट एकदमै दुःखद खबर आएको छ, तपाईले देख्न सक्नुहुन्छ पुरै अमेरिकाको एउटा सहरै जलेर खरानीमा परिणत भएको छ। यो खबर भनेको अमेरिकाको क्यालिफोर्नियाको लस एन्जलस सहरको हो, जहाँ चाहिँ भनेको विगत 3 दिनबाट आगो लागि भएको छ र यो सुरुवाती आगो भनेको वाइल्ड फायर जङ्गलबाट आगो सल्केको, त्यस पछाडि सिटीमा आइसके पछाडि घरहरू जलेर पुरै खरानीमा परिणत भइसकेको छ र अहिलेसम्म भनेको यो आगलागीबाट करिब झन्डै 10,000 भन्दा बेसी घरहरू जलेर पुरै खरानीमा परिणत भइसकेका छन् भने अझै योबाट, किनकि अहिलेसम्म यो आउट अफ कन्ट्रोल भइरहेको छ। विगत 3 दिनदेखि निभाउने प्रयास गरेको छ तर कुनै निभ्ने छाटकाट देखिँदैन। प्लस पुरै हावा लागेको छ, हावा लागेकोले गर्दाखेरि भनेको यो कन्ट्रोल गर्नलाई एकदमै अहिले असम्भव जस्तै पनि देखिरहेको छ। जम्मा 10,000 भन्दा बेसी फायर फाइटरहरू दिनरात आगो निभाउनलाई लागिरहेका छन् तर पनि अहिलेसम्म यो नियन्त्रणमा आइसकेको छैन। र अब यस पछाडि पनि करिब 60,000 घरहरू खतरामा छन्, आगो लागि हुने सम्भावना भनेर वान गरिरहेको छ भने यो आगलागीबाट अहिलेसम्म जम्मा 10 जनाको मृत्यु भइसकेको छ भने अब यत्रो ठुलो आगलागी भएको छ हैन, कहाँ कतिजना मान्छेको मृत्यु भयो, कति क्षति भनेर यकिन अहिलेसम्म आइसकेको छैन। तर एउटा एस्टिमेट गर्ने हो भने पनि करिब झन्डै 150 बिलियन डलरभन्दा माथिको क्षति भयो भनेर रिपोर्ट आइरहेको छ। र अहिलेसम्मको यो युएस हिस्ट्रीको इतिहासमै वाइल्ड फायर यसरी आगोलागीबाट क्षति भएर जुन यो नोक्सान भएको छ अहिलेसम्मको ठुलो भनेर पनि भनेको छ। नभन्दै हामी हेर्दाखेरि पनि पुरै सहर हेर्नु त पहिलाको सहर त्यस्तो थियो, अहिलेको सहर यस्तो छ, पुरै खरानीमा परिणत भएको छ। र म ठ्याक्कै यही सहर करिब लगभग झन्डै 2 वर्ष अगाडि भिजिट गरेको थिएँ, यति राम्रो सहर थियो, अहिले पुरै जलेर यस्तो भएको छ। र अब लस एन्जलस भनेको विश्वका आइकनिक मान्छेहरू जाने ठाउँ, किनकि त्यहाँ हलिउड अब सेलिब्रिटीहरू बस्ने ठाउँ होइन, त्यहाँ डिज्नील्यान्ड लगायतका हरेक कुराहरू थिए, सबै खतरामा परेका छन्। र अहिलेसम्म भनेको विभिन्न जुन हलिउड साइनतिर पनि त्यो साइडतिर पनि आगो लागि भएर विभिन्न सेलिब्रिटीहरूले पनि त्यहाँ आफ्नो घर मेरो जलो भनेर विभिन्न आफ्नो सामाजिक सञ्जालमा हालिरहेको अवस्था छ। र प्रे फर लस एन्जलस होइन, सबैले प्रार्थना गरौँ, किनकि यस्तो आउट अफ कन्ट्रोल भएको छ कि अमेरिकाको इतिहासमै सबसे ठुलो आग लागि अहिलेसम्म कन्ट्रोल भएको छैन। र अर्को विडम्बना के छ भन्दाखेरि जब यो आगो लागि भयो, मान्छेहरू अब सुरुमा त आफ्नो उद्देश्य भनेको त ज्यान बचाउने उद्देश्य हुन्छ, घरमा के छ कसो छ धन सम्पत्ति सुन कसैलाई केही मतलब हुँदैन नि त। तर यस्तो अवस्थामा पनि मान्छेले फाइदा लुटिरहेका छन् क्या, यहाँ लुटेराहरू घरभित्र छिरेर घरभित्र हेरेर बहुमूल्य सामानहरू के के छ भनेर लुटपाट पनि एकदमै बढिरहेको भनेर न्युज पनि आइरहेको छ। र अथोरिटीले होइन, त्यहाँको प्रशासनले पनि जसले यस्तो काम गर्छ उनीहरूलाई एकदम कडा कारबाही हुन्छ भनेर पनि न्युजमा भनिरहेको छ। एकदमै दुःखद खबर हो, मान्छेहरू है पीडामा छन्, आफ्नो ज्यान कसरी बचाउने भन्ने कुरा छ, अर्कोतिर कसरी लुट्ने भन्ने कुरा पनि एकदमै बढिरहेको भनेर पनि आइरहेको छ। र सबैजनाले प्रे गरौँ लस एन्जलसको क्यालिफोर्नियाको आगो यो चाँडोभन्दा चाँडो निभोस्, नियन्त्रणमा आओस्, किनकि यस्तो धेरै क्षति भइसकेको छ। सबैजनाले भगवान्सँग त्यही प्रार्थना गरौँ चाँडोभन्दा चाँडो आगो नियन्त्रणमा होस्। दिन रात गरेर लगभग 10,000 भन्दा बेसी फायर फाइटरहरूले निभाउन प्रयास गरिराख्नु भएको छ। र यति ठुलो त्यो आगलागी भएको त्यो सिटीको पानी नै पुरै सकेर आउट अफ निभाउने पानी नै छैन भनेर पनि त्यहाँ न्युज आइरहेको छ क्या। र मुनिबाट पानीबाट पनि तपाईँको आकाशबाट पनि तपाईँले देख्न सक्नुहुन्छ, हेलिकप्टर पनि माथि कुदिरहेको छ, माथिबाट पनि कसरी हुन्छ त होइन। अब अमेरिका जस्तो देश होइन त, आफ्नो सबै कुरा लगाएर गर्दा गर्दै पनि आउट अफ कन्ट्रोल भइरहेछ। सबैजनाले प्रार्थना गरौँ चाँडोभन्दा चाँडो आगो नियन्त्रण होस्।